आजको मितिमा कार्यभार
कुरामा त्यो नभएर 7 जना छन्। हिजो मापदण्ड हिजोको मेयरले त्यो ल्याएन। तपाईँले सिस्टम।
म दुईटा कुरो राख्नु। हाम्रो धरान उपमहानगरपालिकाको मेयरज्यू, 4 नम्बर वार्डको जुन यो विषय छ, यो विषयमा सुझावको रूपमा र यसलाई व्यवहारमा उतार्नको निम्ति यो जुन एजेन्डा आएको छ, योभन्दा अगाडि पनि चाहिँ यो हाम्रो 7 जना कर्मचारीहरू सहितलाई जोडेर मैले भन्नुपर्ने हुन्छ। 2 जना चाहिँ हाम्रो घण्टाघरको र 5 जना चाहिँ उहाँहरू पनि अब हाम्रै भन्नुपर्ला, हाम्रै भन्नुपर्छ। र उहाँहरूलाई जुन किसिमको अहिले उमेरको हदबन्दीदेखि लिएर हरेक कुरोको विषयलाई लिएर हामी अगाडि बढ्दैछौँ। जस्तो मेयर साहब भन्दाखेरि सरकारी कर्मचारीहरू भए उहाँहरू स्वतः उमेरको हदबन्दीले उहाँहरूलाई भनिरहनै पर्ने अवस्था पनि हुँदैन, भनिरहनु पर्ने अवस्था पनि थिएन। तर के त भन्दाखेरि यो अहिले जुन किसिमको घण्टाघरको 2 जना कर्मचारीहरू र 5 जना फाल्टो कर्मचारीहरूलाई चाहिँ हामीले यसलाई म लामो एजेन्डाको रूपमा लिन चाहदिनँ। उहाँहरूलाई एकपल्ट मेयरको मेयरज्यू र हाम्रो कार्यपालिकाका सम्पूर्ण साथीहरूले उमेरको हदबन्दी हुन्छ, अर्को मान्छे आएर त्यहाँ चाहिँ नयाँ युवाहरूले चाहिँ भाइ बहिनीहरूले त्यहाँ चाहिँ नयाँ चाहिँ एउटा कर्मचारीहरू नियुक्ति हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर के त भन्दाखेरि अलिकति यो सल्लाह नगरिकन र एउटा चाहिँ अलिकति छलफल नभइकन चाहिँ यो कार्य चाहिँ हामी बिचबाट चाहिँ भएको कारणले गर्दाखेरि म यही कुरो राख्न चाहन्छु कि यी 7 जना कर्मचारीहरूलाई सहज बाटो हामीले खोलिदिनुपर्छ होला भन्ने हिसाबले चाहिँ मेयर साहबसँग पनि हाम्रो कुरोहरू भएको छ, हाम्रो मजदुर सङ्गठनको साथीहरूले पनि कुरोहरू चाहिँ राखेको छ र त्यो अनुरूप चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ एक वर्षको लागि एउटा चाहिँ तपाईँको चाहिँ अलिकति आर्थिक स्थिति कमजोर भएको हुनाले एक वर्षको लागि चाहिँ एउटा ज्यालेदारीमा राखेर र त्यसपछि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ गोल्डन ह्यान्डसेक गरेर चाहिँ जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरो म राख्न चाहन्छु। र अब अर्को कुरो चाहिँ के त भन्दाखेरि फेरि पनि नगरपालिकामा अर्को पनि मेयर साहब आउनुहुन्छ, अर्को पनि उपमेयर साहबहरू आउनुहुन्छ, अर्को पनि अध्यक्षहरू आउन सक्छ। अब अर्को पालिदेखि चाहिँ हामी सबै सजग र एउटा सतर्क भएर चाहिँ यो विषयमा पनि चाहिँ आगामी दिनहरूमा चाहिँ कसैले दबाब प्रेसर नदिकन चाहिँ यस्तो किसिमको कुरोहरू आयो भने सरसल्लाह सुझाव अनुसार चाहिँ काम गरेर जाओस्, यो म शुभकामना दिन चाहन्छु यो विषयमा।
यो विषय अब यो हेर्दाखेरि अलोकप्रिय निर्णय गर्यो, यो त्यो गर्यो भनेर थुप्रै आयो है, थुप्रै आएछ। र यो चाहिँ कस्तो भन्दाखेरि अब हामीले गर्ने निर्णय भनेको चाहिँ कुनै व्यक्तिलाई तोकेर गरिँदैन। राज्यको जति पनि नीति नियमहरू बन्छ कुनै व्यक्तिलाई टार्गेट गरेर होइन, कसलाई न्यानो लाग्ला, कसलाई जाडो लाग्ला भन्ने किसिमले, कसलाई घोच्ला, कसलाई चाहिँ आनन्द मिल्ला भन्ने किसिमले निर्णय हुँदैन। त्यो भएको कारणले गर्दाखेरि सालाखाला निर्णय गर्दाखेरि त्यो चिज पर्यो। कुरा के आयो, घण्टा घरमा दुईजना काम गर्ने मान्छेको पनि त्यहाँनिर नाम आयो। त्यस पछाडि घण्टा घरमा बस्ने दुईजना मान्छेलाई पुनर्बहाली गर्नुपर्छ भनेर ट्रेड युनियनका साथीहरू होइन थुप्रैजना चाहिँ तपाईँको लाग्नुभयो, आन्दोलन गर्नुभयो है। घण्टाघर 2 दिन कि 3 दिन ताला लगाएर पनि राख्नुभयो उहाँहरूले। यो विषय हो खासमा चाहिँ। र यसमा चाहिँ नि अब हामीले ती आन्दोलनरत साथीहरूसँग के कुरा चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ भन्दाखेरि कि त पुनर्बहाली गर्ने कि त अनुदान दिने भन्ने कुरामा वा भन्ने सहितको चाहिँ एउटा सहमति गरेर चाहिँ ताला खोल्ने भनेर ताला खोल्ने काम गर्नुभयो उहाँले। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब कुनै व्यक्तिलाई हामीले तोकेर नियम बनाउँदैनौँ है, कुनै क्षेत्रलाई तोकेर पनि हामी बनाउँदैनौँ। अब यो विषयमा अब उहाँहरूले अवकाश पाउनुपर्ने हो कि होइन, उमेर कस्तो छ भन्ने कुरा पनि हामीले याद गर्नुपर्छ।
कोही मान्छे एउटा वृद्ध अवस्थामा छ, उसलाई चाहिँ नै हैन हामीले काम दिइरहनु अथवा काम उसले गरिरहनु, उसलाई सामाजिक सुरक्षा दिने चिज चाहिँ त्यतातिर जान्छ। तर उसलाई फेरि तपाईँको चाहिँ नि अब त्यसरी नै त्यो नियम हामीले गरेको निर्णयहरू उल्टाउँदै जाने हो भने त होइन। अनि अर्को कुरा चाहिँ मैले नबुझेको के छ भन्दाखेरि अब यो देशमा हुँदा जे गर्दा पनि हुने खालको झन्डै झन्डै देखिएको छ, त्यो सिनेरियो छ। हाम्रो नगरपालिकाको कर्मचारीलाई चाहिँ ट्रेड युनियनले आन्दोलन गरिदिनु पर्ने है, ऊ त कुनै निजी क्षेत्रको मजदुर त होइन। मैले ट्रेड युनियनका साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले यदि आन्दोलन नै गर्ने हो भने निजी क्षेत्रमा है, तीमध्ये एकजना मान्छेले त के भन्दै थियो भने मेरै दोकानमा पनि मैले चाहिँ 8,000 दिएर काम लगाइरहेको छु भन्नुभयो। निजी क्षेत्रमा खटिएका मजदुरहरूको होइन हक हितका लागि चाहिँ बोल्ने हो क्या उहाँहरू होइन। अब यो चाहिँ सरकारी तलब खाँदै गरेको मान्छे तपाईँको चाहिँ ऊ हुँदाखेरि है त्यो भन्ने किसिमको चाहिँ बोल्ने होइन उहाँहरूले। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भन्दाखेरि उहाँहरूले उपदान पाउनुपर्छ, त्यसको बारेमा यहाँ छलफल गरौँ। केही प्रस्ताव पनि हामीले लिएका छौँ, 3-4वटा छन्। अब उपदान यदि नपाउने हो भने है, उपदान नपाउने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने खालको कुरा छ। अब पुनर्बहाली गर्न मिल्ने हो कि नमिल्ने? अब यहाँ कसैले आन्दोलन गर्यो, ट्रेड युनियनले आन्दोलन गर्यो अथवा चाहिँ कार्यपालिकाले निर्णय गर्यो भन्दैमा जुन एक खालको चाहिँ हाम्रो मेन्युअल छ त्यो मेन्युअललाई चाहिँ मिच्दै मिच्दै जान हामीले मिल्छ मिल्दैन है चिज। यो चिज अब हामीले निर्णय गरेर हामीले निर्णय गरौँला अरे होइन। अब एउटा सानो उदाहरण लिउँ, अब तपाईँलाई अन्यथा लाग्ला, आँखा नदेख्ने मान्छेले लाइसेन्स दिने भन्ने निर्णय यहाँबाट गरी पठायौँ। हामीले गरेको निर्णय व्यवहारिक होला, त्यो मिल्ला। त्यसले गर्दाखेरि ती व्यक्तिहरूलाई चाहिँ हामीले उचित उपदान दिनुपर्छ भन्ने हो। अब म यसमा घण्टाघरको बारेमा अलिकति म फेरि एउटा एक्स्ट्रा कुरा थप्न चाहन्छु। के छ भन्दाखेरि अब यो घण्टाघर म यहाँ नआइन्जेलसम्म अर्कै समितिले चलाउँथ्यो है, के समिति भन्नेले चलाउँथ्यो। कुरा बुझ्दाखेरि पहिलाको पूर्व मेयर मनोज म्याङ्बोको अध्यक्षतामा गठित एउटा समितिले चलाउँदैछ है। त्यो समितिले चाहिँ वास्तवमा ती व्यक्तिहरूलाई चाहिँ कति तलब दिइराखेको थियो, के सुविधा दिइराखेको थियो, ती व्यक्तिहरू जुन व्यक्तिको बारेमा अहिले मजदुर सङ्गठन चाहिँ एकत्रित भएर आन्दोलन गर्छौँ भनेर हिँडिराख्नु छ, गरी पनि राख्नु भएको छ। त्यो आन्दोलनलाई थोरै मैले सम्बोधन गरिरहेको थिएँ। त्यो कुरा चाहिँ होइन, त्यो समितिले त्यो तपाईँको मजदुरहरूको त्यो सङ्गठनले चाहिँ त्यहाँ पनि हेर्नु पर्यो क्या, उहाँहरूको नियुक्ति के थियो, कति वर्षसम्म लगाउने भनेर भनेको थियो। कुरा सुन्छु 17 वर्ष भयो अरे, 18 वर्ष भयो अरे, नगरपालिकामा आएको त एक वर्ष मात्रै हुँदैछ घण्टाघर, त्यसको आम्दानी पहिला कहाँ थियो? यहाँ लेखालाई बुझेको 15 लाख रुपियाँ त पैसा आएकै छैन भन्ने आयो है। अनि यसरी चाहिँ एउटा निजी संस्थाले चलाएर उहाँहरूलाई काममा राखिराखेकोलाई हामीले चाहिँ 15, 16, 18 वर्षदेखि पहिलादेखि हामीले उहाँहरूलाई चलायौँ होइन, उहाँहरूलाई चाहिँ जागिर दियौँ भन्ने किसिमले हामीले भन्न मिल्दैन। म त्यो भन्न चाहन्छु र यसरी बुझ्नुपर्छ। यहाँहरूलाई मेरो आग्रह छ, यो 17 वर्षदेखि नगरपालिकाको कर्मचारी हुँदा कि उहाँहरूको के अरे नियुक्ति कसरी भयो त? अभिलेखमा हेरौँ, हामीले राखेको हो कि कुनै निजी संस्थाले राखिराखेको थियो है? पूर्व मेयरज्यूलाई पनि सोध्नु यो विषयमा कति तलब दिँदै हुनुहुन्थ्यो, के थियो त उहाँहरूको चाहिँ सप्तनामा के थियो? हामीले लिएको त एक वर्ष म यहाँ इलेक्टेड भएर भइरहेछ होइन, पहिला त अरूले चलाइरहेको छ त्यो चिज। त्यसले गर्दाखेरि हामी कतिको लायबल हो त त्यो सेवा सुविधा दिनका लागि, हामी उहाँहरूप्रति कतिको लायबल हो? यो बहसको विषय छ। बहसको विषय मात्रै नभएर तथ्यको विषय पनि छ क्या। त्यो समिति जुन समितिले पहिला चलाउँथ्यो त्यो समितिले चाहिँ तपाईँको उहाँहरूलाई भरण पोषण गर्नुपर्ने हो भने गर्नुपर्दछ भन्ने म चाहिँ भन्छु। यहाँ आएको चाहिँ एक वर्ष भयो, एक वर्षदेखि हामीले के गर्न सक्छौँ त्यो हेर्ने हो। तर यसरी कसैले दबाब दियो भन्दैमा निर्णयहरू उल्टाउँदै उल्टाउँदै जाने हो भनेदेखि त भोलि रहँदैन नगरपालिका। अर्को आउला, अर्को समूहले फेरि भाँड भैलो गर्ला होइन, अर्को समूह आउला, अर्कोले पनि भाँड भैलो गर्ला। यो चिज
मेयर साहब यसमा एउटा सानो कुरो राखेँ मैले। यसलाई हजुरले यसरी अन्यत्र नलिदिनु होला। हजुरलाई मैले के भन्न चाहेको भने यो हजुर तपाईँ हामी आइसकेपछि घण्टाघरको लाई ल्याउने काम मेयर साहबले गर्नुभयो, त्यसमा एकदम धेरै धेरै धन्यवाद छ। यसलाई हामी धेरै ह्याप्पी छौँ, हामी होइन खुसी छौँ हामी। तर के त भन्दाखेरि अब अघि हजुरले भने जस्तो यस्तै तरिकाले चाहिँ हामी जाने हो भने केही पनि पुग्दैन, टाँट हुन्छ, त्यो पनि सही कुरो हो। तर यो अब नदोहोरियोस् भन्ने हिसाबले जुन किसिमको आज चाहिँ मजदुर सङ्गठनले अथवा हजुरले अथवा पार्टीको सम्पूर्ण साथीहरूले चाहिँ एउटा अनुरोध र आग्रह मात्रै हो कि फेरि पनि यस्तो किसिमको अवस्थाहरू अब ट्रेड युनियनले पनि दिनु भएन, पार्टीले पनि दिनु भएन, कसैले पनि दबाब दिनु भएन। यो कुरोमा दुई मत छैन मेयर साहब। तर के त भन्दाखेरि यो पहिलो दफा यस्तो किसिमको एक्सिडेन्ट आएको हामी बिचमा, यो एक्सिडेन्ट आएको भएको कारणले गर्दाखेरि यसलाई तपाईँले भनेको जस्तो तपाईँको कुरोमा दम छ, तपाईँको कुरोमा जायज छ, तर त्यो कुरो फेरि नदोहोरियोस्, दोहोरिँदैन पनि। त्यसले गर्दाखेरि एकपल्ट चाहिँ हजुरले यो कुरोलाई नदोहोऱ्याउने गरी चाहिँ एकपल्ट यिनीहरूको केही पनि छैन, आउने स्रोत पनि छैन, केही पनि छैन, अचानक अब जे जस्तो तरिकाले भइहाल्यो त्यसलाई चाहिँ अब नहोस्। अब एक वर्षको लागि उसलाई दिँदाखेरि यसो 1-2 लाख 2-3 लाख यसो पकेट मनी पनि हुने र यसो जाँदाखेरि तपाईँ हाम्रै तर्फबाट चाहिँ एउटा गोल्डन ह्यान्डसेक भएर जाँदाखेरि त्यत्रो ठुलो नगरपालिका तहस नहस हुँदैन मेयर साहब। र आगामी दिनमा जुन तपाईँले भन्नुभएको छ त्यो नहुने गरी नै हामीले जानुपर्छ र मेयर साहबले यसलाई सम्बोधन गर्दा राम्रो हुन्छ होला।
एउटा मेरो भनाइ चाहिँ अब सम्पूर्ण मजदुर सङ्गठन लागेर है घण्टाघरमा दुई चारवटा ताला लगाउने, त्यही दुईजनै मान्छेको कुरालाई चाहिँ इस्यु बनाएर आउने है, त्यो दुईजना मान्छेको इस्यु बनाएर, अरूको छैन, जब चासो छैन होइन। कतिजना मान्छे अवकाश भयो, कतिजना मान्छे अवकाश 22जना भन्दा बढी भयो होइन, उहाँहरूको कुरा छैन, त्यो दुईजनालाई चाहिँ चाहियो।
22 जना
अब त्यो 22जना मान्छेलाई हामीले पुनर्बहाली गर्न सक्छौँ त? हाम्रो व्यवहार त एकरूप हुनु पर्यो होइन।
त्यो हुन्छ भने अब हेर्नुपर्छ।
अब एकछिनमा
त्यो अवकाश भनेको के?
अलिकति जोड्नु
खुलेर
अध्यक्षहरूले बोल्नु।
होइन, उहाँको
बैठकको अध्यक्षता गर्नुभएका र सम्पूर्ण कार्यपालिका सदस्यहरू, अहिले जुन प्रसङ्ग आइरहेछ, यहाँ अहिले काम गरिरहेका साथीहरू चाहिँ लगभग कोही 70 वर्षमा आएको पनि हुनुहुन्छ। अहिले जुन 7 जना पर्नुभयो 70 जना आएको पनि, 70 वर्ष उमेरमा आएको पनि हुनुहुन्छ। र हामीले निकाल्दाखेरि चाहिँ एउटा कटअफ लाइन राखौँ भनेर व्यक्तिहरू होइन। अहिले हामीले 58 राख्यौँ, एउटा निजामतीको एज फ्याक्टर आधारमा मात्र 58 राखियो। त्यसलाई हामीले 60 अथवा 65 राखे पनि त्यो पनि क्रस गरेर कोही त आउट हुन्थ्यो, विवाद त त्यो बेला पनि विवाद त पक्कै आउँथ्यो। र अहिले यो आर्थिक वर्षमा सबै हिसाब गर्ने 22 जना कर्मचारी लगभग आउट भएछन् विभिन्न कारणले। र त्यो 22 जना आउट भएकोमा एउटा पनि हिजो एकजना सदस्यले भन्नुभयो, राख्यो भन्नुभयो, विगतदेखि बसेकालाई कन्टिन्यू गरिएको छ, तर ती 22 जना निक्लेमा एउटा पनि अहिलेसम्म थपेको छैन। र खालि अस्तिको नगरसभाबाट यहाँले पनि पास गर्नुभयो 15 जना स्वास्थ्य सरसफाइ अनि यो ज्याला
घन्टाघर खाली छ अहिले, कर्मचारी छैन।
होइन सुन्नु न, ज्यालादारीको सुन्नु, सरसफाइ 15 जना, त्यसपछि चौकीदार र माली 5 जना, यो अनि नगर प्रहरी जुन स्वीकृत गर्ने दर थियो त्योभन्दा बढी राखेको छैन।
घन्टाघर कर्मचारी छैन अहिले।
त्यो विगतदेखि सुन्नु न,
तपाईँ चुप लाग्नुहोस् न, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँलाई सुन्नु, एकछिन एकछिन एकछिन
नबोल्नु, मैले उहाँलाई सोध्न पाउँदैन, मैले उहाँलाई सोध्न पाउँदैन,
सुन्नु,
तपाईँ पर्नुहुन्छ कि हुन्न?
मैले उहाँलाई सोध्न पाउँदैन, मैले सोध्न पाउँदिनँ,
म एकछिन जवाब, एकछिन जवाब,
विगतदेखि
होइन मैले सोध्न पाउँदिनँ, मैले सोध्न पाउँदिनँ,
बस्नु त, एकछिन बस्नु, एकछिन बस्नु न,
म भन्दैछु
होइन कार्यपालिका मैले सोध्न पाउँदिनँ, मैले सोध्न पाउँदिनँ, मैले सोध्न पाउँदिनँ, मैले सोध्न पाउने अधिकार छैन।
एकछिन बस्नु न, एकछिन बस्नु न, तपाईँ बस्नु, तपाईँ अब एकछिन बस्नुहोस्।
अनि तपाईँले किन मलाई रोक्नुभयो?
तपाईँ कुन अर्थमा पर्नुहुन्न म भन्छु, तपाईँले कुन अर्थमा पर्नुहुन्न म भन्छु।
तपाईँले किन रोक्नुभयो त? तपाईँले किन रोक्नुभयो त? तपाईँले मलाई किन रोक्नुभयो त?
तपाईँको हैसियत के हो यहाँ?
तपाईँको हैसियत के हो?
तपाईँको हैसियत के हो?
तपाईँको के हो?
तपाईँ कुन हैसियतले यहाँ आएर?
तपाईँको के हो?
एकछिन है, म उत्तर दिन्छु। यो मान्छे के अरे तपाईँले होइन, यो तपाईँ वडा अध्यक्ष हो, तपाईँ वडा अध्यक्ष हो, हो वडा अध्यक्ष हो।
मैले उहाँ सोध्नु पर्ने अधिकार छैन। उहाँ को? उहाँ कार्यकारीलाई उहाँ सोध्नु पर्ने अधिकार छैन। वडा अध्यक्ष पनि हो, प्रवक्ता पनि हो। हो।
यो मान्छे चाहिँ को हो? मनिष विष्ट चाहिँ, मनिष विष्ट को हो?
को मनिष मिश्र? कस्तो मनिष मिश्र? मनिष मिश्र चाहिँ तपाईँ कार्यवाहक
कार्यवाहक अध्यक्ष हुँदा हुँदै तपाईँ कसरी आउनुभयो यहाँ?
कसरी आउनुभयो? बैठकमा मै आउँछु, बैठकमा मै आउँछु।
कसरी आउनुभयो? होइन, कसरी आउनुभयो?
कति वर्ष भयो तपाईँले कार्यभार दिएको?
म काम थियो कति वर्ष, कति वर्ष, कति वर्ष
कति वर्ष भयो? अब घरको के अरे अहिले अफिस गएर होइन मनिष विष्टलाई म आएँ भनेर अध्यक्षको तपाईँको चाहिँ लिएर मात्रै आउनु।
होइन भनेर आएको होइन, भनेर आएको म।
तपाईँलाई छैन छैन, हुँदैन हुँदैन हुँदैन।
किन हुँदैन, किन हुँदैन भनेर आएको।
तपाईँ भनेको छैन इलिगल हुनुहुन्छ यहाँ, यो अफिसमा इलिगल हो।
कसै इलिगल भनेर आएको।
अहिले तपाईँ इलिगल हो है, इलिगल हो।
म अफिसमा थिएँ भनेर आएको। म अफिसको काम लिइकन, म अफिसको काम लिइकन आएको।
मनिष विष्टले होइन असोज 17 गते, असोज 17 गते, असोज 17 गते है, असोज 17 गतेको सिफारिस छ।
ल म जनताकै काम लिएर यिनीहरू आएको।
छैन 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 छैन।
जिल्ला प्रहरी कार्यालय आएको, आज जिल्ला प्रहरी कार्यालय आएको। किन होइन?
मनोज भाइ
ए नगर प्रमुखज्यू एकछिन यहाँ शान्त बस्नु।
उसलाई पठाउनु, के अरे कार्यवाहक अध्यक्षलाई पठाउनु,
पठाउनु न, भनेर आएको, पठाउँदैन,
ओए नगर प्रमुखज्यू,
कार्यवाहक अध्यक्षलाई पठाउनुहोस्, कार्यवाहक अध्यक्षलाई पठाउनुहोस्, कार्यवाहक अध्यक्षलाई पठाउनुहोस् तपाईँले है।
पठाउँदिनँ, मलाई भनेर आएको। किन दाइ, किन दाइ, दाइ दाइ बोल्न पाइँदैन?
तपाईँ कि कार्यपालिका सदस्य, एकछिन, अब तपाईँ एकछिन बस्नु।
अनि के भयो, बोल्न पाइँदैन दाइ?
अब यो कुरालाई म क्लियर गर्छु है, यो कुरालाई म क्लियर गर्छु।
बोल्न पाइँदैन, बोल्न पाइँदैन दाइ?
सुन्नुहोस्, तपाईँ बस्नुहोस् एकछिन।
84को मेयर कति हुनुहुन्थ्यो त आउनुभयो, हुनेवाला मेयर कति हुनुहुन्थ्यो तपाईँले
मैले सुरु भने अहिले सुन्नु न, अहिले सुन्नु, अहिले सुन्नु,
आउनु हो, आउनु
किन खोज्नु
अहिले सुन्नुहोस्, अहिले सुन्नुहोस् यहाँ,
आउनु आउनु आउनु।
अहिले सुन्नुहोस्, अहिले हुँदैन, हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
तपाईँले तपाईँले उहाँलाई किन हुँदैन?
अहिले सुन्नु, सुन्नु, म को हो?
तपाईँ को तपाईँले किन खोज्नुभयो त? किन तपाईँ को किन त्यहाँ बोल्नु? किन भने किन
म को हो?
हेर्ने
त्यहाँ
कागज हेर्नु, कागज।
हेर्ने
तपाईँ किन
कार्यवाहक अध्यक्ष को हो?
तपाईँ
कार्यवाहक अध्यक्ष को हो? होइन, कार्यवाहक अध्यक्षलाई यहाँ पठाउनु पर्यो।
छु।
कार्यवाहक अध्यक्षलाई पठाउनु पर्यो। आजको मितिमा कार्यवाहक अध्यक्ष को हो? कार्यवाहक अध्यक्ष को हो? होइन, कार्यवाहक अध्यक्ष को हो?
हेर्नेको हेर्ने
मजाक हुँदैन। कार्यवाहक अध्यक्षलाई पठाउनु पर्यो।
बस्नु न।
दुईटा अध्यक्ष हुँदैन,
के भन्नुभयो त फेरि? के भन्नुभयो? बस्नु न, बस्नु।
दुईटा अध्यक्ष हुँदैन।
म 2 दिन लगातार
वडाको हुँदैन, हुँदैन, हुँदैन।
म हिजो प्रमाण छ मसँग, प्रमाण छ मसँग, प्रमाण छ, तत्काल काममा छु।
वडाको दुईटा अध्यक्ष एकैसाथ हुँदैन। आजको मितिमा आएको सिफारिसले कार्यवाहक अध्यक्ष मनिष विष्ट भनेपछि यहाँ मनिष विष्ट आएको हुनु पर्यो, यहाँ मनिष विष्ट आएको हुनु पर्यो।
आउँदैन, आउँदैन।
होइन भने तपाईँले मैले पद तपाईँको ग्रहण गरेँ भनेर कागज अहिले गएर लिएर आउनु।
बस्नु न, अहिले बसेर कुरा गरौँ न।
एक मिनटमा आउँछ।
हामी यहीँ पर्खाउँछौँ, हामी यहीँ पर्खाउँछौँ। तपाईँ गएर मैले तपाईँको छैन होइन पद सम्हालेँ भनेर लिएर आउनुहोस्।
ए मेयर साहब, हाम्रो कुरा राख्नु, हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कुरा
त्यतिकै पाउँदैन, त्यतिकै पाउँदैन। कुन हैसियतले तपाईँ यहाँ बोलिरहेको?
हाम्रो म बोल्छु
होइन,
हुँदैन, हुँदैन।
म कुरा राख्छु, तपाईँको उहाँको कुरा हेर्नु। आदरणीय नगर प्रमुखज्यू, बैठक 3 महिनामा साउनमा बसे तापनि भदौ ग्याप हो।
दुईजना अध्यक्ष वडाको हुँदैन है, दुईजना अध्यक्ष चाहिँ
अहिले मेरो कुरा सुन्नु होला है, म बोल्दैछु हेर्नु। मेरो कुरा सुन्नुहोस् पहिला मेरो। ए मनोज सर, चन्द्र अध्यक्ष प्लिज, मेरो कुरा म कुरा राख्छु।
हुँदैन।
यो बैठकको हामी बल्ल बल्ल हाम्रो कुरा राख्नुलाई आज अवसर दिनुभएको छ। अस्तिको दिन बैठक बस्यो, सकिएन, आज बसिरहेको छौँ। त्यस कारणले हजुरलाई धन्यवाद दिँदै बैठकको मूल्य मर्म हुन्छ। कार्यपालिका सङ्घ संस्था वेलफेयर सोसाइटीको बैठक होइन यो। कार्यपालिका स्थानीय सरकार तपाईँ भन्ने संविधान स्थानीय सरकार भनिएको छ, त्यो मूल्य मर्म अनुसार हामी बैठक बसेका छौँ। हामीलाई मनमा लागेको छ हाम्रो कुरा कहिले नगर प्रमुखले राखौँ, हाम्रो अभिभावक भएर हामी यो दिन पर्खिँदा बैठक बस्यो।
तपाईँ अभिभावकको व्यवहार हुनु पर्यो
मेरो मलाई बोल्दिनँ, मैले
कुरा नकाट्ने न, बोल्नु न, अघि तपाईँले आफै
अभिभावक।
हामी टिमले आज यो टाइम दिएर हामी आएका छौँ, हाम्रो कुरा सुन्ने हो।
भन्नुभएको थिएन मेयर साहब बिचमा
त्यसो हुँदा बैठक बस्दाखेरि तपाईँले अनुशासन भन्नुभयो। हामीले 5 वर्ष बिताएको छौँ मेयर साहब, तपाईँ जस्तो मेयर 4जना कार्यकाल सहित योसँग 4 वर्ष हो, हामीले सिकेका छौँ। हिजो 5 वर्ष सिक्यौँ, अब यो दोस्रो कार्यकालको तपाईँको पिरियडमा हामी तपाईँसँगै 5 वर्ष जानलाई सिक्दैछौँ। हामी बल्ल पास हुन खोज्न अझै टाइम छ। तपाईँ अहिले 15 महिना भइरहेछ, तपाईँले अत्याधिक जान्नुभएको छ भने संविधानमा हामीले कहाँ चुकाएका छौँ, स्थानीय सरकार सञ्चालन ऐनको मूल्य विवरण कहाँ गरेका छौँ, हजुरसँग पछ्याउने हो नि। तपाईँ आफै सुन्नु, मैले कुन बेर राखेँ मैले, तपाईँ आफै संविधानको मूल्य मर्म अनुसार बैठक नबोलाउने अनि बल्ल बल्ल बैठक बोलाउने अनि हामी कुरा राख्नु पर्दाखेरि आज अस्तिको सकिएन।
मैले यहाँलाई भने मैले सुरुमै यहाँलाई पालै पालो तपाईँ समय मागेर बोल्नु।
आज आउँदा अघि तपाईँले के भन्नुभयो, अघि भन्नुभयो यहाँले मर्यादाको कुरा हामीलाई थाहा छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र रहेर कार्यपालिकाको बैठक सञ्चालन कार्यविधि 2074 त्यसमा कालो कालो छ, जेसुकै होस् त त्यसलाई टेकेर तपाईँ गर्दैन हामी ओके। आज तपाईँले अनुशासन सिस्टम प्रक्रिया पद्धतिसँग हामी मान्छौँ नि।
हामी मान्छौँ। तपाईँ आउने बित्तिकै सट्टै बैठक सम्बोधन गर्दाखेरि तपाईँ अभिभावकले त्यसो गर्नु मिल्छ? खै अब 84को मेयर खै भनेर उहाँले खोज्नुभयो, उहाँले सुन्नुभयो र आउनुभयो। तपाईँले त स्वागत पो गर्नु मेयर साहब। त्यस कारणले तपाईँले अहिले तपाईँ उहाँलाई कसैले फोन गरेर सुन्नुभयो आयो, यो लाइभ छ।
तपाईँ त यहीँ हुनुहुन्थ्यो, यहाँ
आदरणीय पत्रकारज्यूले तपाईँको निजी होइन यो, पत्रकारहरू सबैको साझा राज्यको चौथो अङ्गको रूपमा म भन्दैछु, म भन्दैछु, उहाँ आएपछि उहाँले आउँदाखेरि किन बाध्नुहुन्छ मेयर साहब?
अब म तपाईँलाई एउटा कुरा भन्छु है, उहाँले मलाई अस्तिको दिन तपाईँको छैन सुन्नु,
उहाँ होइन, उहाँ बाध्नु होइन, ठिक छ, सुन्नु मेरो कुरा सुन्नु है, म भनिदिन्छु है, होइन म सक्छु, ठिक छ।
छैन, केही मैले उत्तर दिन सक्थेँ, तर उहाँले मलाई यहाँनिर तपाईँको त्यति कार्यपालिका बैठकमा राजीनामा दिए, चुनाव लड्छु भन्ने हो,
सुन्नु मेयर साहब, म तपाईँलाई हात जोड्दैछु, सबैले संसारले हेर्दैछ। तपाईँले यहाँ हामीलाई तपाईँले मेयर साहब, होइन मेरो कुरा खै तपाईँ सुन्नुभएको, मेरो कुरा खै सुन्नुभयो, खै त मेरो कुरा सुन्नुभयो।
चुनाव भन्न मिल्ने हो? तपाईँलाई मिल्छ नि, तपाईँलाई मिल्छ नि, तपाईँलाई मिल्छ, तपाईँलाई किन मिल्दैन?
उहाँलाई तपाईँले खोज्नुमा आउनु भएको छ, अनि तपाईँ किन बाध्नुहुन्छ?
तपाईँलाई त मिलिहाल्छ, तपाईँलाई मिल्छ क्या,
तपाईँको यस्तो लेनदेन हो, यो घर होइन नि मेयर साहब, स्थानीय सरकारको यो कार्यपालिकाको बैठक हो।
तपाईँलाई मिल्छ होइन, तपाईँलाई मिल्छ, तपाईँलाई मिल्छ,
यो बैठकमा उहाँले कुरा राख्नु सक्नु, अलिक तलमाथि भयो होला, केही तलमाथि हुन सक्यो होला, मेयर साहबले त्यो पचेन होला, उहाँले पचेन, भरे गफौँला।
तपाईँ यहाँ अध्यक्ष होइन, तपाईँ चुप लाग्यो, तपाईँ मनिष विष्टलाई पठाउनु, मनिष विष्टलाई पठाउनु, मनिष विष्टलाई पठाउनु, होइन, मनिष विष्टलाई
त्यस कारण यो बैठकमा हामी एजेन्डामाथि छलफल गर्ने क्रममा हामी बोल्दैछौँ। मात्रै एउटा के भने एजेन्डामा जाँदाखेरि घण्टाघरको विषय उठ्यो।
हो।
घण्टाघरको विषय प्रवेश गर्ने क्रममा तपाईँले बोलेको कुरामा प्रष्टै नभएपछि सत्रको
घण्टा घरको विषयमा विड्र हुँदैन, हामीले कति अनुदान दिने हो भन्ने कुरामा पुनर्वाद हुँदैन, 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 हुँदैन।
अध्यक्षज्यूले होइन, तपाईँ हाम्रो कुरा सुन्नुहोस् है, हामी भन्दैछौँ है यहाँ हाम्रो कुरा, तपाईँले आफ्नो कुरा राख्नु होला है, अहिले भन्नु होला। अब उहाँले कुरा राख्दा पूर्व प्रशासकलाई उहाँको कुरा भन्नुभयो। यदि तपाईँसँग यो हुँदैन भन्ने थियो भने एजेन्डा किन ल्याउनु भयो?
निर्णय
हामीलाई किन अनुमोदन गरेर ल्याउनुहुन्छ? तपाईँ हुँदैन भन्नु तपाईँको जवाबदेही हो। त्यस कारण हामीले भन्ने कुरा चाहिँ के भने, आदरणीय दुईको अध्यक्षले भन्नुभयो होइन यसलाई यसो गरौँ न त, एक वर्षलाई फेरि पनि उहाँलाई अवसर दिउँ, त्यो पछाडि अनि एउटा गोल्डन ह्यान्डसेक गरौँ, एउटा नीति बनाउँ भनेर उहाँले कुरा राख्दा तपाईँ हुँदैन भन्नुहुन्छ भने हामीहरू सबै तपाईँले जे जे भन्नुहुन्छ मुख बन्द गरेर आँखा बन्द सही गर्नु आएको त होइन नि। मेरो लोकतान्त्रिक अभ्यास हो। सरकारको बैठक सञ्चालन कार्यविधि अनुसार हामी बोल्न पाउँछौँ। हाम्रो कुरा सुनेर तपाईँले अनि मत अभिमत जाहेर गरेर तपाईँले गर्ने हो, सिस्टम त्यसो हो। तपाईँ आफै प्रस्ताव पेस गर्ने, तपाईँले अस्ति पनि त्यो के अरे भूमिको किन ल्याउनु भयो, त्यो चाहिँ भूमि सुधारको उयो चाहिँ गुठी सुधारको ल्याउनु भयो, अनि आफै भरे चाहिँ तपाईँले म गर्छु भन्नु, सबै सर्वेसर्वा मेयर साहब हुनुहुन्न नि। यदि कार्यपालिकाले निर्णय गर्नु आवश्यक थिएन भने हजुरले किन प्रस्ताव ल्याउने, निकालिदिउँ, तपाईँ अब जवाब दिनुहोस्। हामी किन कुरा उठाउने? दुईको अध्यक्षले कति राम्रो कुरा उठाउनु भएको छ, संसारले हेरिरहेको छ, जर्मन होइन अमेरिका जस्तो साम्राज्यवादी हेरिरहेको छ नि। तपाईँले भन्नुभयो यो उदाहरण नदिनुहोस् मेयर साहब, हामी आफ्नो तपाईँलाई सहयोग गर्नुपर्छ भने प्रस्ताव पास गर्नु पऱ्यो भने हाम्रो पनि कुरा सुन्नु पऱ्यो नि। जनवादी केन्द्रीयता चाहिँ नि को मूल्य मर्म अनुसार जानुपर्छ। त्यस कारणले मैले जे गर्छु, जे प्रस्ताव ल्याऊ, यहाँ पास गर, मैले भनेको भन्दा चौपट नगर भन्ने सिस्टम चाहिँ अहिले छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसार यात्रा गर्दा त्यो पनि हामी बुझेका छौँ। तपाईँभन्दा अलिक उमेर पनि खाएका छौँ, अनुभव पनि होला, त्यो कुरा नजाँचौँ। त्यसले गर्दा अहिले यहाँले हुने हुँदैन भन्नुहुन्छ, यो प्रस्ताव निकाल्नुहोस्, निकाल्दिनँ, हामी यसमा जाँदैनौँ।
ड्रप गर्नु,
तपाईँ जवाब दिएर आफै धरान महानगरपालिकाको मेयर तपाईँ हुनुहुन्छ, तपाईँ आफै जवाब दियो।
ड्रप गर्नु,
त्यसले गर्दाखेरि यति सहज कुरा राख्दाखेरि यसलाई हजुरले 22जना कुरा, हामी दुईजना कुरा मात्रै नभएर 7जना छन्। हिजो मापदण्ड हिजोको मेयरले त्यो ल्याएन, तपाईँले सिस्टम प्रक्रियालाई संस्थागत गर्नु आउनु भएको होला, त्यसलाई हामी स्टडी गर्दै जाने हो। तर एकैचोटि सेवा सुविधा रोकेर कसैलाई अन्याय गर्नु त आएको होइन नि। हामी शासन गर्नु कहाँ आएको मेयर साहब? सुविधा दिनु आएको। सुविधा दिँदाखेरि भ्रष्टाचार तरिकाले कुनै दुरुपयोग भएको छ भने त्यसलाई खोज्ने हो। एकैचोटि निबट नहुँदा तपाईँले आफ्नो प्रस्ताव ल्याउनु सक्नुहुन्छ, स्टडी हामी गर्नु पाउँछौँ नि।
त्यसलाई त खोजिरहेको छु मैले।
त्यसले गर्दा यो प्रस्तावमा मैले भने यो प्रस्तावमा दुईको अध्यक्षले राखेको कुरामा हाम्रो सहमत छ, दुईको अध्यक्षले ल्याएको कुरामा हाम्रो सहमत छ।
यत्रो 25 वर्ष कुनै व्यक्तिले चलाइराखेको नगरपालिकाको खाता कोहीले कसैले नगरलाई आएको छैन पैसा।
एक वर्षसम्म उहाँहरूलाई चाहिँ जो जो रुएर हिँडेका छन्, जसले मागेका छन् एक वर्ष भने त्यसलाई अनुमोदन गरौँ, होइन भने तपाईँको
यो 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 निर्णय पेस भएको कुरा चाहिँ होइन, होइन, यो एजेन्डै ड्रप गरिन्छ, एजेन्डै ड्रप गर्छ, एजेन्डै ड्रप गर्छ, एजेन्डै ड्रप हुन्छ, त्यसमा लेखिँदैन।
अलिकति अब एजेन्डै ड्रप गर्ने त होइन। यहाँ
तपाईँले चाहिँ भन्नुहोस्, लेखिँदैन।
नगर प्रमुखज्यू थोरै अलिकति थोरै,
अर्काले दबाब दियो भन्दैमा हामीले निर्णयहरू उदार्दै गयौँ भनेदेखि कहाँ पुगिन्छ भोलि?
नगर प्रमुखज्यू अलिकति थोरै म थोरै केही कुरा राख्न चाहन्छु है।